धन्यवाद सञ्चालकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि सम्पूर्ण अतिथिज्यूहरू, अतिथि गणहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र आजको यो नेपाल मानवतावादी पार्टी, ह्युमनिस्ट पार्टी अफ नेपालको प्रथम गोदावरी नगरपालिकाको प्रथम भेलाले नयाँ समिति चयन गर्नुभएको छ र समिति चयनमा चयन भएका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म नेपाल मानवतावादी पार्टी तथा आजको यस नगर भेलाको सभापति अथवा सभा अध्यक्षको तर्फबाट स्वीकार्नुहोस्। जय एकता, जय मानवता। राजनीतिक विषयमा अब धेरै साथीहरूले, प्रमुख अतिथिज्यूले र विशिष्ट अतिथिज्यूले, महिलाको तर्फबाट हाम्रा केन्द्रीय सदस्य अतिथिज्यूले पनि बोलिसक्नु भएको छ। म उहाँभन्दा धेरै जुनियर हो, उहाँबाट केही पाठहरू सिक्नुपर्नेछ। राजनीति हामीले गऱ्यौँ, राजनीति नगरेको होइन। योभन्दा अगाडि राजनीति गऱ्यौँ, अर्काको लागि गऱ्यौँ, आफ्नो लागि केही गरेका छैनौँ। हामी के भन्छौँ भने अर्काको डरले, अर्काको त्रासले, अर्काको दासत्व कायम गरेर दास बनेर दासलाई नै ठिक छु, हामी दासै बन्नुपर्छ भन्ने हाम्रो जुन एउटा मानसिक भावना छ, त्यो भावनालाई मेट्नुपर्छ, त्यो छापलाई हटाउनुपर्छ। हामीले यदि त्यो छापलाई हटाउन सकेन, हामी त्यसबाट फ्री भएन भने फेरि त्यो दासत्व कायम चाहिँ मुटुमा रहेकै हुन्छ। हामीले के गर्नुपर्नेछ भने यो एउटा स्टेप माथि, आफूभन्दा एउटा स्टेप माथि पछाडिको पिँढीलाई स्टेप त्यो लैजाने गर्नुपर्छ। हाम्रो अहिले तपाईँहरूले हेरिसक्नु भएको छ। अनि म एकजना नेपाल जनमुखी युवा फोर्सका साथीहरूलाई पनि म सम्मान गर्न चाहे, अलि बिर्से क्षमा गर्नुहोला म। अनि यो हाम्रो वर्ग सरकारले दलित भन्ने शब्द एउटा अस्ति हाम्रो एउटा केन्द्रीय कमिटीमा पनि बहस भयो। दलित भन्ने शब्द भनेको नेपालको शूद्रहरूलाई मात्र, तल्लो वर्गलाई मात्र भनेको होइन। तल्लो मल्लो बनाएको छ नि वर्ग, त्यो तल्लो वर्गलाई मात्र होइन। दलित भन्ने बित्तिकै ब्राह्मणमा पनि दलित हुन्छ, खाना दुई खाना लाउन नपुगेको र लेबरी मजदुरी गर्ने त्यो पनि दलित हो। क्षेत्रीयहरूमा पनि त्यस्तो मान्छे हुन्छ, त्यो पनि दलित हो। तपाईँको अनि दलितहरू भन्ने शब्द जुन छ, दलित भन्ने शब्दलाई एकदमै यहाँको एउटा राज्य सत्ता शासकहरूले मात्र तल्लो वर्ग बनाएर त्यो तल्लो वर्गमा धकेलिदिएकोमा यो अहिले मेरो त घोर आपत्ति छ। हेर्नुहोस्, फेरि दलित शब्द यस्तो शब्द पनि हो, यसलाई हटाइदिनुपर्छ, यसलाई सिद्ध्याइदिनुपर्छ, खारेजै गरिदिनुपर्छ भन्ने होइन। दलित शब्द भनेको खोजेर ल्याएको शब्द हो, राम्रो शब्द पनि हो, यसबाट धेरै उ गरेको छ। तर अर्को कुरा के छ, यो महिलाको हक अधिकारको लागि हाम्रो पार्टीले एउटा उ गरेको छ। हेर्नुहोस्, घोर आपत्ति के गरेको छ, नेपाल जुन देशमा पुरुषका भन्दा महिलाको जनसङ्ख्या बढी हुन्छ त्यो देशमा 33% मात्रै हुन्छ। हेर्नुहोस् त, यसको लागि कसले लड्नुपर्छ? हामीले लड्नुपर्छ, नेपाल मानवतावादीले लड्नुपर्छ। जुन देशमा पुरुषभन्दा बढी महिलाको बाहुल्यता छ, पुरुषभन्दा बढी महिलाको भोटर छन्, पुरुषभन्दा बढी महिलाको सङ्ख्या छ, त्यो देशमा महिलालाई पर्सेन्टको हिसाबले हालिन्छ। युवालाई पनि त्यस्तै छ। हेर्नुहोस्, जुन देशमा दलितहरू तपाईँको 65 लाख छ र 48 लाख भोटर छ, त्यो देशमा पर्सेन्टको हिसाबले हाल्ने 9% भन्दाखेरि 13% पनि दिँदाखेरि 9% दिने। हामी देशको पर्सेन्ट लिने व्यक्ति होइन, हामीलाई चाहिएको अधिकार हक अधिकार हो। त्यो हक अधिकार मागेर पाइँदैन, त्यसलाई खोज्नुपर्छ, लुसेर ल्याउनुपर्छ, यो शक्ति हुनुपर्छ। अब हामीले एक मुष्ट भएर जानुपर्छ, राज्य सत्ताको चाहिँ राज्यलाई निर्माण गर्ने भूमिकासम्म पुर्याउनुपर्छ। 2084 मिसन 84मा त्यो मिसन भन्ने पुराना बुढापाकाहरूको लागि, पुराना थोत्रा पार्टीको लागि मिसन होइन। मिसन भनेको हाम्रो लागि, हामी लडाइँमा पहिलोचोटि जाँदैछौँ भनेर हाम्रो लागि मिसन भनेको हो। त्यो मिसनमा विजय भएर आउनुपर्छ, जित्नुपर्छ, हामीले सबैले लाग्नुपर्छ। अहिले एकजना दिदीले भन्नुभएको छ, आफ्ना सबै नातागोतालाई पनि ल्याउनुपर्छ, नातागोतासँग पनि भन्नुपर्छ भनेर भनेको हामीले त्यस्तो तरिकाले जानुपर्छ, सङ्गठन विस्तार गर्ने तरिकामा जानुपर्छ। अब जिम्मेवारी के यो तपाईँको।